Hello from Fresno, California. It's day fourth. So आज हामी क्यालिफोर्नियामा यो फ्रेस्नोमा छौँ र आजको हाम्रो प्लान भनेको चाहिँ यहाँबाट हामी ड्रिम सिटी हलिउडमा जानेछौँ। सो म तपाईँहरूलाई हलिउडको नियर बाई प्लेसेस बेभरी हिल्स पनि जानेछौँ हामी र भाइनयार्ड्समा पनि we are planning to go there and explore nearby. So आजको हाम्रो दिनभरिको एक्टिभिटिज भनेको अराउन्ड एलए एरियामा हुन्छ। Probably we'll go visit Malibu, Long Beach र अर्को भनेको चाहिँ सेन्टा मोनिकाको बिच पनि। सो होपफुली धेरै ठाउँहरू एक्सप्लोर गर्नेछौँ and I will show you all the places that we went and things that we did. Okay, हामी यतिखेर यो वाइन जुन ग्रेप्सहरू हुन्छ, त्यो ग्रेप्सको चाहिँ फार्मतिर आइपुगेको छौँ। अहिले हामी यो फार्मै फार्मको बिचमा छौँ यतिखेर, फ्रेस्नो, क्यालिफोर्निया। यो फ्रेस्नो चाहिँ संसारको रेजन्स होइन, रेजन्सको चाहिँ one of the very number one exporter of the world रहेछ। जति पनि किसमिस हुन्छ नि, त्यो गुलियो गुलियो अङ्गुरबाट बन्ने चिजहरू, त्यो चाहिँ संसारमा 90%भन्दा बढी चाहिँ सबै यही क्यालिफोर्नियाको यो फ्रेस्नो सहरबाट चाहिँ जाँदो रहेछ। सो अहिले हामी फार्मै फार्मको बिचमा छौँ होइन। खतरा रहेछ यो यसो भ्यूहरू चाहिँ हेर्दाखेरि। अब हामी लोकल फार्मर्स मार्केट जाँदैछौँ। बाटोमा ड्राइभ गर्दा गर्दै त्यहाँ देखियो, त्यो भएर त्यहाँ गएर अब के के रहेछ त्यहाँको फ्रेस प्रडक्ट्सहरू हामी ट्राई गर्नेछौँ।
ए, उयो कस्तो फ्रेस उयो होइन?
ड्रागन फ्रुट।
होइन, त्यो
पिच, अँ, पिच। यहीँ फल्यो होला नि त्यो त।
स्ट्रबेरी। ए, हनी म्याङ्गो हो यो, गुलियो हुन्छ।
यो चाहिँ एउटाको $2 पर्छ।
हामी अब यो लोकल मार्केटमा आँपहरू, यो तरकारीहरू यस्तो किन्न खोजिरहेको छौँ।
यसलाई आफै खा भनेर। होइन, यो महँगोवाला हो।
ल, यो चाहिँ क्युकम्बर।
के हो यो?
काँक्रो, यत्रो काँक्रो ल।
यो त अचार हाल्ने काँक्रो रहेछ।
काँक्रो त अचार हाल्ने खालको काँक्रो रहेछ।
अचार हाल्ने काँक्रो।
बेरिजहरू।
Dollar each? Yeah, $12 for one. $12 for a box.
यसले चखाउने बेला चाहिँ
भर्खरै हामीले यहाँ आँप किन्यो है। अब यो आँप $1 एउटाको रहेछ, सस्तै लाग्यो। आँप चाहिँ अब नियर बाई अराउन्ड फेरि अब अलिअलि घुम्नेछौँ ठाउँ।
Have
a good one. You too, buddy. हामी भर्खर यहाँ पिच पनि किन्यौँ है।
यो एकदम लोकल फार्मर्सको पिच।
म्याङ्गो। अब गएर हामी फार्मर्स मार्केटतिर। अब चाहिँ यो मिठै हुन्छ युजली। We'll see होटलमा गएर। प्लान चेन्ज भएर यहाँ हामी गाडीमै पखालेर होटलमा खाने कुरो थियो, तर सहन सकिएन यो। त्यो भएको कारणले गर्दाखेरि यहाँ चक्कु छ हामीसँग। अब टक्क विमललाई टेक केयर गरौँ है। यो फ्रुट्स कस्तो गाइज? फ्रुट्स कस्तो?
कस्तो मिठो छ यो त।
मिठो लाग्यो? सही हो। सनमेडको चाहिँ one of the very famous यो रेजनको ब्रान्ड हो, हामीले किनेर खाइरहेको हुन्छौँ। यहाँ बन्दो रहेछ यार। नाइस।
हामी
बिहान ब्रेकफास्ट खाएपछि
Welcome to Hollywood.
आयो।
हलिउड आयो। है, welcome to Hollywood. यो तरिकाले मैले बस्ने एरिया हो है यो चाहिँ। हामी यतिखेर यो हलिउडको मेन डाउनटाउनतिर छौँ। मान्छेहरू टन्नै छन् है। यो चाहिँ एकदम ह्यापनिङ हुने स्ट्रिट रहेछ।
मेन सिटीमा आएछ हामी यार।
मेन ठाउँ रहेछ यो।
Bro, menu.
यो चाहिँ हलिउडको बुलेभार्ड, हलिउड बुलेभार्ड है यस अगाडि।
Guys, this is the Wax Museum.
कडा ठुलो $100 पर्दो रहेछ एकजनाको।
अनि भिजालाई।
अँ, होल डे पास।
यतिखेर चाहिँ हामी यो हलिउडको ह्यापनिङ हुने स्ट्रिट हलिउड बुलेवार्डमा छौँ। देख्न सक्नुहुन्छ यतातिर मजाले यो अलिकति कहिलेकाहीँ बोल्दाखेरि रिपोर्टिङ गरे जस्तो हुन्छ, पत्रकारको स्टाइलको खास।
म हुँ पनि भन न।
पत्रकार त होइन, होइन।
भोइस
त्यो पनि जति पनि अब यो देखिन्छ नि टिभीतिर, अनि यसो जुम गरेर खिच्दा चाहिँ खत्रै आउँदो रहेछ यो तल हल अफ फेमको साइड वाक्सहरू। मान्छे एकदम बिजी छ होइन स्ट्रिटहरू। सो यही नै रहेछ ह्यापनिङ स्ट्रिट चाहिँ एलएको हलिउडमा।
ओए, हो कि छैन?
त्यो टिभीमा हेर्दा रमाइलो हुन्छ। त्यो भएर यतिखेर हामी यो हलिउडको चाहिँ टाढै टाढाको घरहरू कहाँ के कस्तो भन्ने थियो सधैँ कौतूहलता, क्युरियोसिटी होइन।
यो माथि कस्तो राम्रो रहेछ घर।
यस्तो यो डाँडा रहेछ, यो हाम्रो अस्टिनतिरकै डाँडा जस्तो। यस्तै यस्तै घरहरूलाई चाहिँ मिलियन मिलियन डलर।
त्यो पपुलर लाइक यहाँ पनि बस्छ होला।
रहेछ। गाडीहरू चाहिँ महँगो देखिँदो रहेछ है यतातिर।
ओ, यहाँनिर यो के भन्छ, यसमा त कोही मान्छेको फेसै देखिँदैन यार।
गाइस,
खतरा छ है। हामी चाहिँ यतिखेर बवाल
अनि
बवाल छ बवाल।
तरिकाले रमाइलो गरिरहेको छौँ, डाँडा काँडा सही इन्जोय भइरहेको। यतिखेर हामी यो हलिउडको डाँडातिर आएको छौँ। हलिउड वाक अफ फेम माथिको यो घरहरू छ, सही दामी रहेछ, न्यू एक्सपिरियन्स। ऊ यहाँ तल चाहिँ हाम्रो लस एन्जलस डाउन टाउन देखिन्छ हाइटमा टक्क लगाएर।
ठुलो बाटो चलो घुमाउनु।
गाडी यहाँ पार्क गरेर त्यसपछि अनि हामी एकछिन साइट सिन यहाँ गर्दैछौँ। हामी रोकेर फेरि अर्को साइट सिनतिर चाहिँ आयौँ। एलएको डाउन टाउन लस एन्जलसको यस्तो छ सिनबाट टक्क लगाएर डाँडाबाट खतरा छ घरहरू यस्तो छ।
गाइस, यहाँबाट खिचौँ।
यो हामी अहिले बेभरली हिलको चाहिँ चोकमा छौँ यतिखेर।
यहाँ आइफोनको चार्जर हुन्थ्यो नि यहाँ।
अब almost 5 more minutes to go Beverly Hill आउनको लागि।
Turn left onto North Doheny Drive, then turn right onto Nemo Street.
अनि हामी एकछिन त्यहाँ बसेर अब टाइम स्पेन्ड गर्छौँ।
चार्जर चट्टै।
ओके, हामी यतिखेर यो बेभरली हिल्स भन्ने एकदमै फेमस हलिउडको ठाउँतिर आएको छौँ। अब यहाँ एकछिन बसेर फोटो खिच्छौँ मजाले। अनि
गाइस, यहाँ बसेर यताबाट खिचौँ बरु।
प्रायः यस्तो हुँदो रहेछ है अगाडितिर यो स्ट्रिटमा,
यहाँबाट।
फेमस स्ट्रिट हो है यो चाहिँ। पाम ट्रीहरू छ तल, यहाँ फोटोसुट गर्दा रहेछन् मान्छेहरूले। यो चाहिँ बेभरली हिलको चोक।
ए, उहाँ रहेछ, उहाँ आऊ।
यहाँ रहेछ बेभरली हिल लेखेको, यहाँ रहेछ मोस्टली साइन, प्रायः फोटो खिच्ने मान्छेहरूले। यो बेभरली हिलको चोक हो, यस्तो छ। यो अर्को स्ट्रिट हो बेभरली ड्राइभ होइन। टक्क ब्याङ्कको अफिसहरू यहाँ रहेछ, अल्फ्रेड कफी। यो चाहिँ जे होस् चोक चाहिँ ह्यापनिङ रहेछ एभ्रिथिङ।
यहाँबाट पारी, यहाँबाट पारी यता हो।
यो पार्क जस्तो मजाले वाक गर्ने, यहाँ पामहरू होइन। यो भाइब चाहिँ खतरा हुँदो रहेछ, चिसो चिसो टक्क मजाले रमाइलो भइरहेछ है।
गाइस, त्यहाँ कस्तो राम्रो रहेछ हौ गाडी थापा राखेको।
बेभरली ड्राइभ यो चाहिँ अर्को ह्यापनिङ बेभरली ड्राइभ।
हामी यहाँ डाउन अगाडि रहेछ, सिधै अगाडि।
सही हो ल।
गाइस, गाडी ठाडो पारेर हेरौँ न गएर।
यो चाहिँ हामी यतिखेर एउटा स्टोरमा आएको छौँ। यो स्टोरको नाम हो एयरवन भन्ने हो। यो चाहिँ होल फुड जस्तै क्यालिफोर्नियामा यो महँगै हुँदो रहेछ।
यस्तो हुँदो रहेछ होइन। अब यहाँ एउटा प्राइस, घिउको प्राइस हेर्नु सक्नुहुन्छ, 53.99 छ घिको होइन। अनि प्रडक्टहरू चाहिँ राम्रो हुँदो रहेछ, क्वालिटीको हुँदो रहेछ। र चियर्स, सामानहरू चाहिँ राम्रो लाग्यो।
बाहिर खाने हो।
होल फुड जस्तै अलिकति आफ्नै ब्रान्ड यिनीहरूको रहेछ अनि क्वालिटी प्रडक्ट रहेछ है। नयाँ नयाँ प्रडक्टहरू यस्तो हुँदो रहेछ।
यहाँको चाहिँ अर्गनाइजेसन चाहिँ राम्रो रहेछ।
कस्तो लाग्यो तिमीलाई? कतिको महँगो लाग्यो? अर्गनाइजेसन
हो कि बनाएको
सामान पनि अलिअलि त्यो
के रहेछ भीषण?
जे होस्, हो कि चाहिँ बनाएको छ।
महँगो स्टोर रे।
कुरो चाहिँ हो कि चाहिँ बनाएको छ, राम्रो रहेछ यिनीहरूको आफ्नो प्रडक्टहरू।
तिमीलाई कस्तो लाग्यो?
महँगो देखाउनलाई चाहिँ त्यहाँ राखेको रहेछ।
सो महँगो देखिने गरेर चाहिँ राखेको रहेछ। चिकन चाहिँ रहेछ 10.99 पर पाउन्ड रे, $15को चिकन ब्रेस्ट रहेछ। जुसहरू भयो यता। यस अलिकति महँगो चाहिँ महँगै लाग्यो। इभिएनको वाटर, फिजीहरू, एभोकाडो रहेछ 3.99 इच। फ्रेस प्रडक्ट छ। टोमेटोजहरू, यो पिचहरू, पिच वाइट अर्ग्यानिक हो एभ्रिथिङ 5.99 रे। यस्तो रहेछ। धनी मनीहरूले खाने भएर यो अलि महँगो बनाएको होला। यस्तो तरकारीहरू फ्रेस चाहिँ एकदम फ्रेस छ है, फ्रेस छ। कोर्नहरू, सागहरू सबै यस्तो छ। फ्रुट्सहरू, स्ट्रबेरी, ब्लुबेरीको 7.99 रे, स्ट्रबेरीको 6.99। भीषणले चाहिँ यो महँगो स्टोरबाट यो के हो, के जात हो यो
भाइ यो
किन्न सकिन्थ्यो मात्रै थियो नि
जिन्जर भनेर यो लिएर आयो किनेर। कति पऱ्यो भीषण?
$5। यसलाई $5.50।
$5.50को यो किनेर खाइयो है यहाँले हलिउडमा। त्यतिको आँट पनि ठुलै कुरो है, सही होला।
राम्रो रहेछ यार जब।
ल यो स्विङ मेसिन रहेछ यहाँ, पुरै डिस्प्लेमा राखेको यो समथिङ भिन्टेज सबै आउटलेटहरू रहेछ यहाँ।
त्यो टेक्सर लानुपर्छ सामी।
सेफोराको टक्क लाएर यो धेरै कुराहरू रहेछ, लुलुलेमनको आउटलेटहरू होइन। मजाले यही स्ट्रिटमा रहेछ सबै कुराहरू चाहिँ। यो एलएमा चाहिँ गाडीहरू चाहिँ खत्रै महँगो महँगो, पुरै मर्सिडिज र जेवागन र ऱ्याङ्लरहरू त्यस्तो त्यस्तो मात्र देखिँदो रहेछ है। यो एलएको मेन एलए भनेर त्यसै एलए चाहिँ भनेर रहन्छ होइन। गाडीहरू चाहिँ सबै महँगो महँगो देखिने रहेछ प्रायः चाहिँ। रोडियो ड्राइभ हो यो चाहिँ, अर्को फेमस स्ट्रिट हो है रोडियो ड्राइभ। अनि यहाँ ल्याएर यो घोडा छ यहाँ, घोडा लुई भिटनको सोरुम छ। So it's another happening street एलएको। चोकमा चाहिँ यो ल्याम्बोर्गिनी सब महँगो गाडीहरू यस्तो यस्तो छ।
ल हेर, तिमीलाई विशालको मैले भन्थेँ नि अघि, हेर है यो फोटोमा के छ
गाडीहरू चाहिँ खत्रै खत्रै हुँदो रहेछ है।
ल हेर विशाल
अब चाहिँ हामी हाम्रो होटलतिर जान्छौँ। आज एकदम रमाइलो भयो। सो हामीले चाहिँ डबल ट्री बाई हिल्टनको होटल बुक गऱ्यौँ र अब त्यहीँ नियर बाई लङ बिच साइडमा यहाँबाट अलमोस्ट 1 our drive छ। So we will go first to beach होइन, त्यसपछि बिचको भाइब्स, बेलुकाको इभिनिङ भाइब्सहरू हेर्छौँ र will head to our hotel. यो अहिले म बेभरली हिल ड्राइभमा हिँडिरहेको छु। We are returning back. एकदम रमाइलो भयो, खतरा एरिया रहेछ, गाडीहरू एक्सपेन्सिभ एक्सपेन्सिभ देखियो, मान्छेहरू त्यस्तै, सपिङ त्यस्तै होइन, जस रमाइलो भयो। हामी अब सेन्टा मोनिका बिच जाँदैछौँ। हामी लङ बिच जाने भनेको थियौँ, तर अनफर्चुनेटली सनसेट चाहिँ टाइममा नहोला जस्तो भयो होइन।
विशाललाई थाहा विशाल सेफ त सेफ रे।
त्यो भएको कारणले गर्दाखेरि हामी कता विमल अब सेन्टा मोनिका जाने भयो होइन।
त्यही।
अलिकति सनसेट अब हुने लाग्यो, it's getting late पनि। त्यो भएको कारणले गर्दाखेरि अहिले अलमोस्ट 7 हुन लाग्यो अनि was more 18 more minutes to go. त्यसपछि हामी सेन्टा मोनिका बिच जान्छौँ।
रमाइलो भइरहेको छ। सेन्टा मोनिका बिच अलिकति चिसो छ। हामी चाहिँ अलि रङ टाइममा आइपुग्यौँ, यहाँबाट ढिलो भयो यताउता गर्दा गर्दै। बट we are at least आएको बेलामा want to have that experience. मेरो भर्खर यी वेभले गर्दा जुत्ता यस्तो भयो। अब यहाँ इन्ट्रेस्टिङ भयो। अब चाहिँ आएर टक्क तल यसो पानी छौँ भनेको ठुलो वेभ आएर झ्याप्पै खुट्टाहरू सबै भिज्यो, मोजा पुरै किचिकिची भइरहेछ। गाडीमा गएर अब निकाल्नुपर्छ। बट फन, त्यो पानी चाहिँ एकचोटि छोएर एक्सप्लोर गरौँ। पानी फोहोर लाग्यो यार, तर फोहोर छ पानी चाहिँ फोहोर।
चिसो है।
ल यहाँ विमल पनि अब यस्तो यो उफ्रिने बाँदर जस्तो चाहिँ उफ्रिने भनेर भन्दैछ। हेरौँ है के हुन्छ। विमल यहाँ नेक्स्ट लाइनमा छ, let's see के गर्छ। ल मालु मालु मालु, कमान, let's see. खै त यार विमल। सेकेन्ड नम्बरमा यहाँ भिसन छ, भिसन पनि कमान। भिसन पनि नसकेको अवस्था, कोहीले सकेन, म चाहिँ ट्राई गर्दिनँ अब। खतरा गर्दो रहेछ यार यो मान्छेले। वा, यहाँ लब्स्टर खान आएको छौँ यो यसमा भर्खर। अनि अब सबैजना हामी खान्छौँ मजाले।
I think ए टाइटै रहेछ दाइ।
I think medium is
Do you want large? Yeah. For the Cajun fries, and I also brought some ketchup, okay?
Yeah, can I have a ranch as well?
fries आयो भर्खर,
Guys, this first one is going to be the shrimp store with crawfish and black mussels. It's medium. What side do you prefer? Right here. Sorry, love. And then I'm going to have this one.
Dark sauce.
Cajun medium. Hi, welcome.
खानेकुरा आयो भर्खर यसरी।
Alrighty, guys, do we need anything else at this moment?
अब खान्छौँ हामी मजाले।
Can I have a butter?
ल हाम्रो आजको डिनर चाहिँ यही नै हो। अब टेबलमा राखेर यसरी खाँदैछौँ हामी।
यो यहाँनिर मिडियम साइजको
अब हामी सुरु गर्छौँ। यो मेरो हात अब जुठो हुने भयो, त्यो भएर धेरै खिच्न चाहिँ मिल्दैन। भर्खर हामी खाएर सकियो। मेरो हात पनि भर्खर मैले पन्जा निकालेँ, त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ खिच्ने भयो। यो चाहिँ खाने यसरी है, आलु मसलहरू, त्यहाँबाट क्रफिसहरू, मकै। ओभरअल मिठो लाग्यो होइन गाइजहरू?
अँ, एकदम।
स्पाइसी, ठक्क मिडियम स्पाइसी थियो, मिठो भयो। अब हामी खाना खाएर होटलतिर लाग्छौँ र आजको दिन अन्त्य गर्छौँ।
Cheers.
Cheers!
Cheers.
Last day in Cali.
Cheers. Last night at LA.
Woo!